भएको। नमस्कार सम्पूर्ण साथीहरूलाई, पढाइ सेवाको अनलाइन क्लासमा सबैलाई स्वागत छ। साथीहरू, हामी आज पनि शिक्षक सेवा आयोग तयारी कक्षाको फिडब्याक क्लासमा आएका छौँ। एजुकेसन फिडब्याक डे 38 तपाईँहरू सामु छ। साथीहरूको हामीले क्लास, तपाईँहरूले क्लास कस्तो लागिरहेको छ तपाईँहरूले रेस्पोन्स गर्नुहोला। साथै तपाईँहरूले पढाइ सेवाको पेजलाई फलो गरेर पेजलाई विभिन्न ग्रुपमा सेयर पनि गर्नुहोला र कमेन्ट सेसनमा आएर तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। ल ओके, शिक्षक सेवा आयोगका विभिन्न अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँलाई हाम्रो कुनै क्लास चाहिन्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर वा वाट्सएप गरेर आफ्नो क्लास आजै सेभ गर्नुहोला। हामी हरेक दिन बेलुका 7 बजे तपाईँहरूसम्म आउँछौँ, लाइभ क्लास लिएर आउने गरेका छौँ। धेरै मन धन्यवाद शुक्रराज राईजी। माध्यमिक तहका आधारभूत तह हामीले तपाईँलाई अहिले अफरमा एकदम सस्तोमा जम्मा 1500 रुपियाँमा तपाईँले चाहिँ माध्यमिक तहको आधारभूत तहका कक्षाहरू परीक्षासम्मै पढ्न पाउनुहुन्छ। तपाईँहरूले जोइन भएर आफ्नो सिट आजै सेभ गर्नुहोला। हामीलाई फेसबुक मार्फत लाइभ हेर्ने साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरेर कमेन्ट गर्न सक्नुहुन्छ है। ल ओके, मैले ढिला नगरिकन हामी आजको लागि पनि 20वटा प्रश्नहरू लिएर आएका छौँ। शिक्षा, आइसिटी है, एजुकेसन भइहाल्यो, आइसिटी भयो, ऐन नियम संविधान क्लास हामीले चाहिँ क्वेसनहरू लिएर आएका छौँ। तपाईँहरूले कमेन्ट गरेर आफ्नो ज्ञान कतिको छ भनेर तपाईँले जाँच्न पनि पाउनुहुन्छ। माध्यमिक तहको विज्ञापन भइसकेको अवस्थामा तपाईँको चाहिँ परीक्षाको मिति पनि आइसक्यो साथीहरू है। प्रथम पत्रको परीक्षाको मिति पनि आइसक्यो, वैशाख 5, 83 वैशाख 5 तपाईँहरूको चाहिँ एक्जाम डेट छ। तपाईँहरूले परीक्षाको लागि पनि तयारी गर्दै गर्नुहोला। हाम्रा क्लासहरू पढाइ सेवामा भइरहेका छन्। शिक्षक सेवा आयोग तयारी क्लास सस्तो, राम्रो, भरपर्दो क्लासहरू भइरहेका छन्। तपाईँहरूले जोइन भएर मौकाको फाइदा उठाउनुहोला है त। ल ओके, मैले सुरु गरेँ आजको लागि। फर्स्ट क्वेसन के रहेछ हेरौँ है त। क्वेसन नम्बर 1 यस प्रकार छ। ल साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। नेपालमा महिला शिक्षाको औपचारिक सुरुवात कुन राणा प्रधानमन्त्रीको पालामा भएको मानिन्छ? ल, श्री 3 वीर शमशेरको शासनकालमा। धन्यवाद विमला पौडेलजी। ल ओके, शुक्रराज राई 1 लेख्नुभयो, 1 को ए लेख्नु है, 1 को एबिसिडी। श्री 3 चन्द्र शमशेरको शासनकालमा, श्री 3 देव शमशेरको शासनकालमा, त्यसै गरी श्री 3 पद्म शमशेरको शासनकालमा। तपाईँहरूले कमेन्ट गर्नुहोस् त कुन एन्सर सही छ। महिला शिक्षाको औपचारिक रूपमा वीर शमशेर लेख्नुभयो। ओके, राम रावतजी, सबै साथीहरूले कमेन्ट गर्नुहोस् ल। हामीलाई फेसबुक मार्फत लाइभ हेर्ने साथीहरूले पनि कमेन्ट सेसनमा कमेन्ट गर्न सक्नुहुन्छ। म ती कमेन्टहरू हेर्नेछु, सबै कमेन्ट पढ्न नसके पनि एक दुईवटा कमेन्टहरू म हेर्नेछु है त। ओके, नितेश, सामसुङ, ओप्पो, यशोदा, जेनिस पोजाराजी, ल है सबैले कमेन्ट गरिदिनुहोस् त कुन चाहिँ एन्सर सही छ। ओके, 1 को सबैको ए आयो, एक दुईवटा बी पनि भेटिरहेको छु मैले है। के भएको रहेछ हामी हेरौँला। महिला शिक्षाको सुरुवात कहिले भएको रहेछ। ल मैले हेर्नु है, एन्सर चेक गरेँ, तपाईँहरूको एन्सर ठिक छ छैन तपाईँहरूले चेक गर्नु होला है त। तपाईँहरूको एन्सर सही छ कि छैन। वीर शमशेरको पालामा, चन्द्र शमशेरको पालामा, Dev Shamsher, Padma Shamsher. The best answer among the distractor भने कुन रहेछ हेर्नुहोस् त। वीर शमशेरको पालामा चाहिँ के भएको रहेछ त भन्दाखेरि महिला शिक्षाको सुरुवात भएको रहेछ। अब यसलाई हामीले कसरी हेरौँ त हेर्नु है भन्दाखेरि महिला शिक्षाको सुरुवातलाई कसरी हामीले हेर्न सक्छौँ भन्दाखेरि सबभन्दा पहिला विषम 1945तिर हेर्नु है, विषम 1945तिर के गरे भन्दाखेरि चाहिँ वीर शमशेरले भारतबाट है गङ्गाबाई भनेको छ, गङ्गाबाईलाई बोलाएर उनले चाहिँ के गर्नु भन्दाखेरि महिलाहरूलाई शिक्षा दिन सुरुवात गरेका थिए है त। यसकारण के भनियो त भन्दाखेरि वीर शमशेरको पालामा चाहिँ महिला शिक्षा औपचारिक रूपमा सुरुवात भएको मानिन्छ। त्यसै गरी के भयो त पछाडि चाहिँ वीर शमशेरकै पालामा सुरु भयो। त्यस पछाडि देव शमशेरको पालामा, देव शमशेर शमशेरको पालामा चाहिँ, देव शमशेरको पालामा भाषा पाठशालाहरूको चाहिँ स्थापना भयो, शिक्षामा उदारता भयो है। शिक्षामा उदारता, हेर्नुहोस् त, उदारता, भाषा पाठशालाहरूको स्थापना है, भाषा पाठशालाको स्थापना कहिले भयो, कसको पालामा भयो भन्छ भनेदेखि के गर्ने त भन्दाखेरि देव शमशेरको पालामा स्थापना। ओके, ल हेर्नुहोस् है, तपाईँले यसरी सम्झिनुहोला, ठिक छ। ल केही भयो भने भन्नुहोस् है, तपाईँहरूले चाहिँ केही समस्या छ भने कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू सबैले। ल 2 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो, तपाईँहरूले कमेन्ट गर्नुहोस् त। 2 नम्बर प्रश्न के रहेछ? ओके, सबैले कमेन्ट गर्नुहोस् है। 2 नम्बर प्रश्न, बेसम 2018 मा गठित सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको अध्यक्ष को हुनुहुन्थ्यो? डाक्टर मोहम्मद मोहसिन, विश्वबन्धु थापा, रुद्रराज राई सरी पाण्डे, गम्भीरमान मास्के। ल को रहेछ हेर्नुहोस् है, 2018 सालमा गठित सर्वाङ्गीण राष्ट्रिय, अब तपाईँले अलिअलि हेर्नुहोला, म वान प्लस यशोदा, म ल साथीहरू सबैले कमेन्ट गर्नुहोस् है। जुमबाट हामीलाई लाइभ हेर्ने साथीहरू कमेन्ट गर्नुहोला जुममा, त्यसै गरी फेसबुक मार्फत लाइभ हेर्ने साथीहरूले पनि फेसबुकको पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरेर आफ्नो वालमा पनि सेयर गरेर राखेर है, किन भन्दा प्रश्नहरू स्तरीय छन्, तपाईँहरूलाई उत्तराधिकारिक हुन्छन् है, तपाईँले कुराहरू चाहिँ याद गर्नुहोला। ल ओके, सबै साथीहरूको बिहा टूको बिहाको प्रदीप, बबिता, निरञ्जन, सृजना चौधरी, रेडमी 10 प्राइम लेख्नु भएको छ नाम है। हेर्नुहोस् त, मोहम्मद मोहसिन हो त, रुद्रराज पाण्डे हो होइन, गम्भीरमान मास्के पनि होइन, विश्वबन्धु थापा। ल 2018 सालमा गठित यसको समितिको नाम के रहेछ हेर्नु है, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति भनेको छ। यसको मिति तपाईँलाई सोध्यो भने मिति 2018 भन्नुहोला, मिति सोध्यो भने 2018 भन्नुहोला। कति? वैशाख महिनाको 15 गते, वैशाख महिनाको सरी 15 होइन 25, ल वैशाख महिनाको 25 गते। अध्यक्षको भन्यो भने विश्वबन्धु थापा, विश्वबन्धु थापा यही अप्सनमै आइसकेको छ होइन, विश्वबन्धु थापा। यसको चाहिँ उद्देश्य के हो त भन्दाखेरि चाहिँ तत्कालीन पञ्चायत बेला त पञ्चायत भर्खर सुरु भएको होइन त, 17 साल पुस 1 गतेबाट पञ्चायत लागू भएको थियो हो। त्यो पञ्चायत लागू भए पछाडि देशमा कस्तो शिक्षा उपयुक्त हुन्छ है, उपयुक्त शिक्षा कस्तो हुन्छ भन्नको लागि, उपयुक्त शिक्षाको लागि सिफारिस गर्नको लागि यो चाहिँ आयोग गठन भएको थियो 2018 सालमा। यो आयोगले प्रतिवेदन कहिले पेश गर्यो त हेर्नु है, कहिले भन्दाखेरि 18 असार 15 मा है, 2018 असार 15 मा। ल हेर्नुहोस्, वैशाख 25 मा गठन भएको, 83 सरी कति 18 साल असार 15 मा चाहिँ यसले आफ्नो प्रतिवेदन बुझायो, सरकार समक्ष बुझायो है साथीहरू, ठिक छ। ल यति कुराहरू तपाईँले बुझ्नु होला, योसँग सम्बन्धित कुराहरू भने मैले। अब आयो 3 नम्बर प्रश्न स्क्रिनमा, तपाईँ सबैले कमेन्ट गर्नुहोस् त। ल पढाइ सेवामा तपाईँले शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्, साथै प्रासाको क्लास भइरहेको छ, बागमती, कोशी, त्यसै गरी अरू विभिन्न प्रदेशका चारौँ पाँचौँ असै इन्सपेक्टर विभिन्न क्लासहरू भइरहेका छन्। तपाईँलाई थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। अब 3 नम्बरमा गयौँ हामी, सिकाइको स्थानान्तरणमा चार्ल्स जुडको सामान्यीकरणको सिद्धान्तले केलाई जोड दिन्छ? अघिल्लो सिकाइको जस्ताको तस्तै प्रयोग, सिकेका सिद्धान्तको नयाँ क्षेत्रमा प्रयोग, समान प्रकृतिका तत्त्वहरूको मात्र प्रभाव, विशिष्ट क्षमताको एकपक्षीय प्रभाव मात्र। हेर्नु है ल के रहेछ। ल राधिका श्रेष्ठ, शुक्रराज, एचपी लेख्नु भएको छ, नाम लेखिदिनु है, नारायण, अमृता चन्द ठकुरी, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त के रहेछ। ओके ल मैले यसको अब चेक गरौँ एन्सर। ल हेर्नुहोस् त, यसको एन्सर के रहेछ? अघिल्लो सिकाइको होइन, समान प्रकृतिको त हुँदै होइन, विशिष्ट होइन, सिकेका सिद्धान्तको नयाँ क्षेत्रमा प्रयोग भन्ने चाहिँ यसको बेस्ट एन्सर हो है त। हेर्नुहोस् त, सिकाइको स्थानान्तरण भन्ने सिद्धान्त, सिकाइको त्यो भित्र पनि के छ? सामान्यकरण छ। त्यसको चाहिँ प्रतिपादन गर्ने व्यक्ति को हो भन्यो भने चार्ल्स जुड है। चार्ल्स जुड तपाईँले याद गर्नुहोला। अरूले सी पनि कमेन्ट गर्नुभयो, तपाईँले सी कमेन्ट गर्ने साथीहरूले चाहिँ करेक्सन गर्नुहोला। बेस्ट एन्सर भनेको चाहिँ, करेक्ट एन्सर भनेको बी है, सिकेका सिद्धान्तको नयाँ क्षेत्रमा प्रयोग भनेर तपाईँले बुझ्नु पर्यो। अब यो सामान्यकरण सिद्धान्तका केही सिद्धान्त यस कुराहरू पनि छन्। यसको मुख्य धारणा के हो भन्नुहोस् त। ल, सामान्यकरणको सिद्धान्तको मुख्य धारणा के हो, तपाईँले के बुझ्नु भएको छ, एउटा कमेन्ट गरिदिनुहोस् त। यो सिद्धान्तको मुख्य धारणा के हो भन्दा एउटा व्यक्तिले एउटा परिस्थितिमा एउटा नियममा सिकेका ज्ञानलाई अर्को क्षेत्र अर्को परिस्थितिमा प्रयोग गर्न सक्नु, प्रयोग गर्नु भनेको चाहिँ सामान्यकरणको सिद्धान्त। जस्तै तपाईँले कक्षा कोठामा गणित विषय पढ्नुहुन्छ भने गणितको हिसाबहरू प्रयोग गरेर त्यसलाई चाहिँ जानेर बुझेर बजारबाट सामान किनेर कति रुपियाँको सामान आएछ हिसाब गर्न सक्नु है भनेकै के रहेछ त भन्दाखेरि सामान्यकरणको सिद्धान्त। ल, एउटा कमेन्ट आयो नारायणजीको, नयाँ सिचुएसनमा युज गर्न सक्नु भन्यो। ओके, ल त्यो भइहाल्यो। यसले के गर्छ भन्दाखेरि, यसले गर्ने काम के हो त भन्दाखेरि यसको मुख्य मर्म के हो भन्दा तपाईँले चाहिँ कण्ठ गरेको ज्ञानभन्दा कुरा बुझेर पढ्ने, बुझेर ज्ञान प्राप्त गर्यो भने त्यसलाई अन्त पनि प्रयोग गर्न सकिन्छ भन्ने धारणा भनेकै सामान्यकरण। कण्ठस्थ गर्नुभन्दा पनि के गर्ने रहेछ भन्दाखेरि त्यो ज्ञानलाई बुझेर जानेर त्यसको मेन के रहेछ थिम बुझेर पढ्नु भन्ने चाहिँ यसको अर्थ लाग्छ है त। ल के म गएँ नम्बर 4 साथीहरू, प्रयत्न र भुलबाट आयो क्वेसन। प्रयत्न र भुल सिकाइमा सिकारुले गर्ने गल्तीहरूको सङ्ख्या घटाउँदै जानु कुन तत्त्वको उपज हो? अभ्यासको नियम, प्रभावको नियम, तयारीको नियम, बहुप्रतिक्रियाको नियम। के के रहेछ हेर्नुहोस् त। अभ्यासको नियम भने के हो, प्रभावको नियम भने के हो है, अनि तयारीको नियम भने के हो, बहुप्रतिक्रियाको नियम भने के हो। ओके, धेरैको एन्सर 4 को ए, महेश कुमार, नारायण, बबिता, दिपेन्द्र। ओके, नाम पढ्न मिलेन त के लेख्नु भएको, एचपी, मेघनाथ घिमिरे, सबैको साथीहरूको ए आइरहेको छ साथीहरू। ल ए आइरहेको छ, निशा रावल, रचना। ओके, म हेरेँ है यसको एन्सर के रहेछ, अभ्यासको नियम। ल, ल अफ एक्सर्साइज भन्छ। जति धेरै प्रयास गर्यो, जति धेरै अभ्यास गर्यो, उति चाहिँ के हुन्छ त भन्दाखेरि गर्ने गल्तीहरूको सङ्ख्या घट्दै जानु। अभ्यास हेर्नु है, तपाईँले चाहिँ अभ्यास गर्दै जानुभयो भने, धेरै अभ्यास गर्नुभयो भने गल्ती के हुँदै आउँछ त भन्दा गल्ती कम कम हुँदै आउँछ। यसलाई अभ्यासको नियम भनिन्छ। ओके, अब हेर्नुहोस् तयारीको नियम भने के हो? तयारीको नियम भनेको तपाईँ चाहिँ कुनै कुरा सिक्दै हुनुहुन्छ भने, सिक्न खोज्दै हुनुहुन्छ भने तपाईँ शारीरिक मानसिक रूपमा चाहिँ, ओके धन्यवाद शुक्रराजलाई भन्दैछु म है त, तपाईँ शारीरिक मानसिक रूपमा तयार हुनु पर्यो, रेडिनेस। तपाईँ तयार नभइकन तपाईँले सिक्न सक्नुहुन्न। तपाईँको दिमागले भन्नु पर्यो म नयाँ कुरा सिक्न गइरहेको छु, मेरो शरीरले, फिजिकल बडीले पनि सोच्नु पर्यो, सक्नु पर्यो है म चाहिँ तयारी गर्न गइरहेको छु, सिक्न गइरहेको छु भन्नु पर्यो है त। ओके, नेक्स्ट हेर्नुहोस् त के रहेछ, यो के हो त? प्रभावको नियम भने के हो? तपाईँले सिकेका कुराहरूको पोजिटिभ इम्प्याक्ट पर्यो भने तपाईँलाई सिक्न सिकौँ सिकौँ लाग्छ। इक्जाम्पल, तपाईँले हिसाब गर्दाखेरि मिल्यो भनेर के लाग्छ? ओहो हिसाब मिल्छ है, राम्रो छ है, ठिक छ है भन्ने कुरा हुन्छ।
हिसाब बिग्रियो भने के हुन्छ? त्यो प्र्याक्टिस गर्नै मन लाग्दैन, हेर्नै मन लाग्दैन, पढ्नै मन लाग्दैन है। यो चाहिँ प्रभावको नियम भयो। बहुप्रतिक्रिया भने के हो साथीहरू भन्दाखेरि चाहिँ यसमा चाहिँ एउटा लक्ष्यमा पुग्नको लागि धेरैवटा प्रक्रियाहरू हुन सक्छन्, तपाईँले धेरैवटा क्रियाकलापहरू गर्नु पर्ने हुनसक्छ है त। धेरैवटा प्रयासहरू, धेरै प्रकारका कार्यहरू भनौँ, अझै धेरै प्रकारका कार्यहरू गरे पछाडि बल्ल तपाईँ एउटा लक्ष्यमा पुग्न सक्नुहुन्छ। यो भनेको बहुप्रतिक्रिया है त, मल्टिपल रेस्पोन्स। ल नम्बर 5 हेर्नुहोस् त आजको लागि, जिन पियाजे का अनुसार वस्तुको स्थायित्व, अब्जेक्ट पर्मानेन्सको ज्ञान कुन उमेरमा हुन्छ? एबिसिडी। ल सबैले कमेन्ट गरिदिनुहोस् त कुन अवस्थामा हुँदो रहेछ। ल ओके साथी सबैले कमेन्ट गर्नुहोस् त। 5 को ए, 5 को ए भन्नुभयो, धेरैको एन्सर आएको छ 5 को ए। वस्तुको स्थायित्व है, 5 को ए लेख 2 देखि 7 लेख्नु भएको छ, 2 देखि 7, 7 देखि 11, जन्मदेखि 2 वर्ष, वस्तुको स्थायित्व, अब्जेक्ट पर्मानेन्स। ल वस्तुको स्थायित्व। बी पनि आयो साथीहरूको, 5 को A, B C, B C चाहिँ आएर ल है। टोपेन्द्र बहादुर बम 5 को ए 1 2 3 लेख्नु भएको छ, धीरज सकाल ए लेख्नुभयो, 2 3 2 2 3 2 2 लेख्नुभयो। ओके ल अझै कमेन्ट गर्नुहोस् त, धेरैको एन्सर अहिले चाहिँ मिस्टेक भेटेँ मैले। तपाईँ हेर्नु है, वस्तुको स्थायित्व भने के हो साथीहरू, तपाईँ बुझ्नु पर्यो ल। वस्तुको स्थायित्व भने के रहेछ? वस्तुको स्थायित्व जुन कुरा आफ्नो आँखा अगाडि छैन भने पनि त्यो चिज छ है भन्ने कल्पना गर्नु भनेको वस्तुको स्थायित्व है। आफ्नो आँखाले नदेखे पनि यो चिज छ है भन्ने खालको चाहिँ कन्सेप्ट दिमागमा बस्नु भन्न खोजेको। ल ओके, धेरैको एन्सर मिक्स भेटिसकेँ मैले, रङ पनि भेटेँ। ल तपाईँहरूले यसलाई करेक्सन गर्न सक्नुहोला है, अब करेक्सन पक्कै पनि गर्नुहुन्छ होला। हेर्नुहोस् त, which is the best answer. ल जन्मदेखि 2 वर्ष, 0 to 2 भन्छ ल वर्षसम्मको लागि। र जिन पियाजेको अनुसार यसलाई के भनिन्छ त भन्दाखेरि सेन्सरी मोटर भन्छ है, सेन्सोरी। ओके ल सेन्सोरी मोटर अवस्था होइन त, सेन्सरी मोटर अवस्था 0 देखि 2 वर्षसम्म इयरसम्मको लागि। यसलाई के पनि भनिन्छ? विशेषता भनेको वस्तुको स्थायित्व। हेर्नु है, यो अवस्थाका बालबालिकामा एउटा वस्तुको स्थायित्व, वस्तुको स्थायित्व भनेको चाहिँ तपाईँले बुझिसक्नुभयो होला। स्थायित्व इन्द्रियको माध्यमबाट सिकाइ है, इन्द्रियको माध्यमबाट। ल प्रायले तपाईँ बिगारिरहनु भएको छ है यो जिन पियाजेको बारेमा। ल सिकाइ, ओके ठिक छ। ल केही छ भने गर्नु हेर्नु है। अब तपाईँको आँखा अगाडि जुन चिज छैन तपाईँ त्यो कुरा पनि छ भनेर रियलाइज गर्नु भनेको चाहिँ वस्तुको स्थायित्व। यसको फिजिकल प्रेसेन्स छ है, आँखा अगाडि नभए पनि छ भन्ने कुराको रियलाइज गर्नु, त्यो भनेको सेन्सरी मोटरको टाइममा हुन्छ। 0 देखि 2 वर्षसम्मको लागि वस्तुको स्थायित्व इन्द्रियको माध्यमबाट सिकाइ पनि यही अवस्थामा हुन्छ, त्यो भनेको जन्मदेखि 2 वर्षसम्मको अवस्थामा है त। के भन्नु, अभ्यासको नियम हो मेरो पनि, अघि अभ्यासको नियम हो साथीहरू। अब प्र्याक्टिस बढी गरेपछि घट्दै जान्छ है त, गल्तीहरू घट्छ, राइट। ओके ल नम्बर 6 मा हेर्नुहोस् त, पाठ्यक्रमबाट अलिकति सजिलो हुन्छ क्वेसन। अब ल पाठ्यक्रमपट्टिबाट गए पछाडि सबैले कमेन्ट गर्नुहोस् त पाठ्यक्रमबाट क्वेसनलाई। एक योजना, प्लान फर लर्निङ का रूपमा परिभाषित गर्ने विद्वानको हुन्। ल गुटुङटुङ कमेन्ट हान्नुहोस्। Hilda Taba, Ralph Taylor, Albert Skinner. Okay, plan for learning पाठ्यक्रम एक सिकाइको योजना हो।
योजना मात्रै होइन, सिकाइको योजना, अझै त्यहाँ एउटा कुरा छुटेको रहेछ, सिकाइको योजना है त। ओके, हिल्डा टावालेको चाहिँ कुरा हामी गरिरहेछौँ। Hilda Taba, Ralph Taylor, Albert. ल के ठिक छ, खै क्वेसन भन्नुभयो, क्वेसन आइरहेछ साथीहरू, नम्बर 6 भइसक्यो हामी, यो क्वेसन खै भन्नुहुन्छ। ल राधिका श्रेष्ठ ठिक छ, ल हेरौँ है त कुन चाहिँ एन्सर सही छ। सबैको एन्सर आएको छ। ओके ल सबैलाई बधाई छ, तपाईँ 100% सक्सेस हुनुभयो क्वेसन नम्बर सीमा आएर चाहिँ है। ल ओके, के रहेछ भन्दाखेरि प्लान फर लर्निङ, सिकाइको योजना, not only योजना है। यो चाहिँ के हो वास्तवमा भन्दाखेरि यो एउटा चाहिँ सिकाइको योजना भनेकी छिन् कसले भन्दाखेरि हिल्डा टावाले है त भनेकी छिन्। ल कसले रहेछ? हिल्डा टावाले प्लान फर लर्निङ भनेर भनेकी। ओके, त्यसै गरी अरू कुरा गरौँ त, राल्फ टेलरले के भने त भन्दाखेरि शिक्षाका उद्देश्यहरू प्राप्त गर्नका लागि योजनाबद्ध, हेर्नु है, योजनाबद्ध सिकाइ अनुभवहरू भनेका छन्। योजनाबद्ध सिकाइ अनुभवहरू, ल सिकाइ अनुभवहरू भनेर चाहिँ कसले भने भन्दाखेरि राल्फ टेलर। त्यसै गरी अल्बर्टीले के भनेका छन् भन्दाखेरि चाहिँ सबै प्रकारका क्रियाकलापहरू, ल सर्टकट लेखेँ मैले त, सबै प्रकारका क्रियाकलापहरू भने पछाडि तपाईँ बुझ्नु होला है त। प्रकारका, यसो अलिअलि तपाईँले यसरी पोइन्ट बनाएर पढ्नु पर्यो है, तपाईँलाई बढी आइडिया हुन्छ। ल जाउँ 7 नम्बरमा साथीहरू। त्योभन्दा अगाडि हेर्नुहोस् त, शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट वा वाट्सएप कल गरेर आफ्नो क्लास आजै सेभ गर्नुहोला। आदरणीय Padamraj sir, Rukesh sir, Suresh sir हुनुहुन्छ शिक्षामा, म पनि शिक्षामै छु। मित्र सरको class GK, Manoj sir, Lilbahadur सरको जिके, कैलाश सरको आइक्यू र सन्दीप सरको आइसिटी क्लास भइरहेका छन् है। जम्मा तपाईँले 1500 रुपियाँमा चाहिँ फर्स्ट पेपरको आधारभूत तह, माध्यमिक तहका पुरै परीक्षासम्म त्यही एउटै शुल्कमा पढ्न पाउनुहुन्छ है त। एकदम आज अफर चलिरहेको छ तपाईँहरूको लागि। यसै गरी लोकसेवा आयोगपट्टि हेर्ने हो भने खरिदार नायब सुब्बा विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्, तपाईँले दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। नम्बर 7 गएँ म, टिचिङ, शिक्षण र ट्रेनिङ, प्रशिक्षण बीचको मुख्य भिन्नता कुन पक्षमा देखिन्छ? ल साथीहरू क्वेसन आइसक्यो है, कमेन्ट गर्नुहोला। 7 एबिसिडी। ल मोनिका लामा ए, सृजना, विमल दाहाल, शुक्रराज, नारायण, टोपेन्द्र बहादुर बम, सबैले कमेन्ट गर्नुहोस् है। फेसबुकमा पनि म कमेन्ट हेर्दैछु, तपाईँहरूले कमेन्ट गर्नुहोला। त्यसै गरी हामीलाई जुमबाट लाइभ तपाईँहरू हेर्दै हुनुहुन्छ, तपाईँहरूले कमेन्ट गर्नुहोला। म सकेसम्म बढी कमेन्ट हेर्ने प्रयास गरिरहेको छु, त्यो टाइमको पाबन्दी हुन्छ है। ल शिक्षण र प्रशिक्षण बीचको मुख्य भिन्नता के हो? ल सीता मगर, राधिका श्रेष्ठ, रचना। ओके ल यति हेरेँ कमेन्ट मैले। अब जाउँ यसको एन्सर के रहेछ हेर्नुहोस् त। शिक्षण के हुन्छ? सैद्धान्तिक हुन्छ। प्रशिक्षण सिपमूलक हुन्छ। प्रशिक्षण भने सिपमूलक। शिक्षण छोटो हुन्छ, प्रशिक्षण लामो। त अप्सनै खासै भएन, सुहाएन अप्सनै है। शिक्षणमा विद्यार्थी हुन्नन्, यो खासै पनि यति राम्रो अप्सन दिइएन यसले पनि। प्रशिक्षणमा हेर्नुहोस् है के रहेछ, शिक्षणमा सामग्री हुन्नन्, किन हुन्नन्? मजाले हुन्छन्। त्यसैले बेस्ट अप्सन के रहेछ? शिक्षण सैद्धान्तिक हुन्छ, प्रशिक्षण सिपमूलक हुन्छ। शिक्षण चाहिँ अलिकति बढी सैद्धान्तिक हुन्छ है, व्यवहारिक हुन्छ, सिपमूलक हुन्छ। यसै गरी के हुन्छ भन्दाखेरि उद्देश्य के हुन्छ? शिक्षणले मस्तिष्कको विकास, बुझाइ पुरै के गर्छ? शिक्षणले चाहिँ मस्तिष्कलाई फराकिलो बनाउने कार्य गर्छ भने प्रशिक्षणले के गर्छ त साथीहरू भन्दा एउटा सर्टेन टपिकमा सिप दिन्छ, ज्ञान दिन्छ, त्यो पनि व्यवहारिक ज्ञान दिन्छ। राइट, लेनोभोले लेख्नुभयो थ्योरीमा, थ्योरी भने क्लास हुन्छ है त। शिक्षणमा चाहिँ थ्योरिटिकल हुन्छ बढी र प्रशिक्षणमा प्र्याक्टिकल हुन्छ, प्रयोगात्मक कुराहरू बढी हुन्छ। ल आजको लागि नम्बर 8 मा प्रश्न स्क्रिनमा आइसक्यो, संवेगात्मक बुद्धिमत्ता। ल।
इन्टेलिजेन्ट क्वेसन भन्छ नि, सरी इमोसनल क्वेसनमा आत्मजागरुकता, सेल्फ अवेरनेसले केलाई जनाउँछ? कमेन्ट गर्नुहोस् त। क्वेसन नम्बर 8 स्क्रिनमा आइसक्यो। अरूको व्यवहारलाई कडा नियन्त्रण गर्नु, समाजमा आफ्नो शक्ति र प्रभाव बढाउनु, आफ्ना संवेग र तिनको प्रभाव पहिचान गर्नु, अरूको समस्या मात्र केन्द्रित रहनु है। ल के कुन चाहिँ रहेछ बेस्ट एन्सर हेर्नुहोस् त। सेल्फ अवेरनेस, सेल्फ अवेरनेस भने के हो त हेर्नु है। ल के अर्को सी इमोसनल कन्ट्रोल राम रावतजी। ओके, मैले कमेन्ट हेरेँ, अब भयो है। ल तपाईँहरूको एन्सर कुन ठिक छ चेक गरौँ। तिनवटा त पक्कै पनि होइनन्, स एकदम अप्सनले पनि हामी जान सक्छौँ छानेर। यो भनेको इमोसनल क्वेसन्ट भन्छ है, इमोसनल क्वेसन्ट। पहिला पहिला आइक्यू भन्ने हुन्थ्यो, आजभोलि इक्यू भन्ने पनि हुन्छ है त। इक्यू, आइक्यू भने के हो, इक्यू भने के हो, फरक कुरा हुन्। ल इक्यू भनेको चाहिँ संवेगात्मक, मान्छेले आफ्नो संवेग नियन्त्रण पनि गर्न सक्नुपर्छ। रिस देखाइहाल्ने होइन, मनमा रिस त हुन्छ, बाहिर हल्का मुस्कुराउनु पर्छ भने के हो त्यो साथीहरू? इक्यू है त। इक्यू मनमा पीडा हुन्छ, दुःख हुन्छ, पीर हुन्छ, अरूको अगाडि हल्का मुस्कुराउनु पर्छ भने के हो त्यो भन्दाखेरि संवेगात्मक बुद्धिमत्ता। आत्मजागरुक हेर्नु है के रहेछ, आफ्ना संवेग तिनको प्रभाव पहिचान गर्नु, मेरो कमी कमजोरी के छ है, संवेगात्मक कुरामा कमी कमजोरी के छ, कुन राम्रा पक्षहरू छन्, त्यसलाई एनालाइज गर्ने काम भनेको चाहिँ के रहेछ इक्यू। अब हेर्नुहोस् है अरू के पर्छ इक्यूमा, अरू के पर्छ अब हेर्छु म इक्यू भित्र पर्ने कुराहरू। ल हेर्नुहोस् इक्यूमा, इक्यू भित्रको पनि अझै सेल्फ अवेरनेस भित्र, सेल्फ AWARENESS, self awareness भित्र पर्ने कुराहरूमा एक संवेगात्मक जागरुकता, संवेगात्मक जागरुकता पर्छ। त्यसै गरी 2 नम्बरमा सटिक आत्ममूल्याङ्कन। ल हेर्नु है यही कुरा आयो, सटिक आत्ममूल्याङ्कन, आत्ममूल्याङ्कन गर्न सक्नु पर्यो है, आफ्ना कुराहरू आफै सेल्फ इभ्यालुएसन गर्ने हो। त्यसै गरी आत्मविश्वास हुनु पर्यो। ल आत्मविश्वास पनि हुनु पर्यो, आत्मविश्वास हुनु पर्यो। ल यी तिनवटा कुरा चाहिँ केमा हुनुपर्छ त साथीहरू? आत्मजागरुकताभित्र हुनुपर्छ है। सेल्फ अवेरनेसका यी चाहिँ पोइन्टहरू भए, अरू पनि छन् धेरै कुराहरू, यो टाइमको हाम्रो पाबन्दी हुन्छ। नम्बर 9 जाउँ, प्रश्नपत्रको विभेदीकरण शक्ति, डिस्क्रिमिनेसन पावरमा शून्य नतिजा आउनुको अर्थ के हो? सबैले कमेन्ट गर्नुहोस् त। शून्य नतिजा आउनुको कारण के रहेछ? शून्य नतिजा है अर्थ के हो? प्रश्न धेरै कठिन भएर कसैले नमिलाउनु, जान्ने र नजान्ने दुवैले समान अङ्क पाउनु, प्रश्न धेरै सजिलो भएर सबैले मिलाउनु, शून्य नतिजा आउनुको। डिस्क्रिमिनेसन पावर, डिस्क्रिमिनेसन भनेको के हो? हामीले हिसाब गरेर हेर्दा जेरो आउनु भनेको है। यसको मान यो डिस्क्रिमिनेसन भ्यालु इन्डेक्स भन्ने हुन्छ साथीहरू, यसको एउटा सूत्र हुन्छ है, शक्ति निकाल्ने सूत्र हुन्छ, आरयुआरएल बाई एन भन्ने सूत्र हुन्छ। ओके, अहिले पछाडि म एकछिनमा हेरौँला। आरयु आरएल भन्ने हुन्छ है त। ओके, धेरैको बिबिए नारायण कोर्सा, ओके आशा, सायोमी, सामसुङ, अझै कमेन्ट गर्नुहोस्, तपाईँ नाम लेख्नु न सामसुङहरूले, के के सायोमीहरूले। ल वान प्लस शुक्रराज। ल धन्यवाद सबैलाई। हेरौँ है त, ए नम्बर हो, बी नम्बर हो, सी नम्बर, डी नम्बर। ल डी भने के हो साथीहरू? ए र सी दुइटै सही छन् भने होइन त। यो भने के हो? यो पनि सही छ, यो पनि सही छ। अब हेर्नुहोस् है, शक्ति डिस्क्रिमिनेटिङ नेसन पावर भन्ने एउटा फर्मुला हुन्छ यसको चाहिँ, यसमा हामी अङ्क निकाल्छौँ। यसको अङ्कको मान कति हुन्छ भन्दाखेरि -1बाट +1सम्म यसको चाहिँ मान हुन्छ है त। -1देखि +1को बिचमा हुन्छ। यसको फर्मुला के हो त? D equals to RU minus RL divide N, यसरी निकाल्ने हो। यसको अर्थ के हो भन्न खोजेको चाहिँ योबाट आउने भ्यालु 0 आउनु भने के हो त? मानौ 0 आयो भन्नुको अर्थ प्रश्न धेरै कठिन भयो, कसैले मिलाएनन्, धेरै सजिलो भयो, सबैले मिलाए, होइन त? ओके, ल शुक्रराज राईजी हार्ड छ कि मिल्यो, धन्यवाद। ल तपाईँलाई मिलाउनु भएको रहेछ, ठिक छ भने बुझ्नुभयो कि बुझ्नु भएन? क्वेसन के हुनुपर्छ? केही क्वेसन हार्ड, केही क्वेसन मिडियम, केही क्वेसन लो, ठिक छ? इक्जाममा त्यो प्याटर्नले क्वेसन निकाल्नु पर्छ। हामी डिस्क्रिमिनेसन पावरको फर्मुला प्रयोग गरेर चेक गरेर हेर्छौँ इक्जाममा चाहिँ क्वेसन कतिको सजिलो कतिको गाह्रो छ भन्ने कुरा यो इन्डेक्स निकालेर है त, डिस्क्रिमिनेसन पावर इन्डेक्स निकालेर हेरिन्छ। धेरै मिलाउँदा कसरी जेरो आउँछ साथीहरू, तपाईँले भ्यालु पुट गरेर हेर्नुहोस्, थाहा हुन्छ क्या। यहाँ आरयुआरएल भ्यालु पुट गरेर हेर्नुहोस्, ठ्याक्कै निकाल्न सक्नुहुन्छ। ल 322 नाम लेख्नु भएको रहेछ, 322 3 2322। ओके, बुझ्नुभयो? ल डी भनेको यहाँ हेर्नुहोस्, यहाँ के छ? यो डी भनेको डिस्क्रिमिनेसन पावर, बुझ्नुभयो नि? डिस्क्रिमिनेसन पावर। आरयु र आरएल भनेको के होला? आरयु भनेको के हो, आरएल भनेको के हो, यन भनेको के हो? यन भनेको त सङ्ख्या भइहाल्यो है। यन भनेको साथीहरू के रहेछ? सङ्ख्या रहेछ। कुनै एक समूह कुल सङ्ख्या भयो। आरयु भनेको के हो? माथिल्लो जान्ने समूहबाट मिलाउनेको सङ्ख्या। जान्ने समूह, जान्ने भनेको के हो? यो जान्नेबाट मिलाउनेको सङ्ख्या, नजान्नेबाट मिलाउनेको सङ्ख्या, नजान्नेबाट मिलाउनेको सङ्ख्या। यहाँबाट चेक गरेर हेर्नुहोस्, जेरो भ्यालु आयो भने साउन्ड प्रब्लम भन्नुभयो, एकदम साउन्ड फुल छ। ल दाहाल सर, दाहाल सरजी तपाईँको यहाँबाट फुल भोल्युम छ, तपाईँबाट लिभ गर्नुहोला, फेरि आउनुहोला। साउन्ड प्रब्लम एउटा अरू चेक गर्नुहोस् त के छ, साथीहरूले पनि चेक गर्नुहोस् साउन्ड छ कि छैन। साउन्ड प्रब्लम भन्नु दाहाल सरले, एकपल्ट चेक गर्नु सबैले, साउन्ड राम्रो छ, धन्यवाद। ल ओके भयो, म गएँ नेक्स्ट क्वेसन आजको लागि। साथीहरू, शिक्षा शब्दको उत्पत्तिबाट आयो प्रश्न, सबैले कमेन्ट गर्नुहोस् त, कुन ल्याटिन शब्दबाट भएको हो? कुन ल्याटिन शब्दबाट भएको जसको अर्थ डोर्याउनु भन्ने हुन्छ? Educare to bring up, educere to lead out, educatum act of teaching, education वा एजुकेसन फर्मल प्रोसेस। ल सबैले कमेन्ट गर्नुहोला। ल के बी रामरावत धन, ओके श्रद्धा 2322, विनिता लक्ष्मी बालकुमार, ओके धन्यवाद सबैलाई, धेरैको एन्सर सही छ। बेस्ट एन्सर हेर्नुहोस् त, यही छ नि यसको एन्सर होइन र? यसको एन्सर कहाँ गयो फेरि हेर्नुहोस् त। ल के एन्सर यही छ। कहाँबाट हेर्नु पर्यो भने डोर्याउनु भनेको टु लिड आउट है, एडुसेयर वा एडुकेयर भन्ने पनि भइहाल्यो। इडी सिइआरई है, सिइआरई, सिआरई केयर त भन्न मिलेन, यो त होइन, एक्ट अफ टिचिङ होइन, फर्मल प्रोसेस होइन। यो चाहिँ कुन भाषाबाट आएको त भन्दाखेरि हेर्नुहोस् त, ल्याटिन भाषाबाट आएको। भित्रका कुराहरू बाहिर लिएर आएर प्रस्फुटन गराउनु, डोर्याउनु, प्रस्फुटन गर्नेतर्फ अग्रसर गराउनु भनेको चाहिँ लिड आउट, एडुसेयर, ल्याटिन भाषा, शिक्षा शब्द। ठिक छ। ल के त्यसै गरी हेर्नुहोस् त, एउटा हामीसँग बुक छ शिक्षक सेवा आयोगको लागि, माध्यमिक तहको लागि, आधारभूत तहको लागि एउटा बुक निकालेको छु मैले, शिक्षाको मार्गदर्शन भन्ने बुक। त्यसै गरी पब्लिकेसन छ मार्गदर्शन पब्लिकेसन। तपाईँले बुकहरू लिएर पनि आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ साथीहरू। तपाईँले यो बुकमा चाहिँ मैले भोल्युम कम, exam oriented, list wise, point wise है चाहिँ क्वेसनहरू राखेको छु। त्यसै गरी पुरै टपिक वाइज माविको कोर्स पुरै कभर हुने गरी चाहिँ यो राखेको छु। यसको प्राइस ओन्ली 505 छ, यो फुल प्राइस त डिस्काउन्ट हुन्छ। तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ है त। अनलाइन अर्डरको लागि तपाईँले मार्गदर्शन पब्लिकेसनमा कन्ट्याक्ट गर्नुहोला, ठिक छ। यसको फेसबुक पेज छ, तपाईँले पेज सर्च गरेर त्यहाँ नम्बर निकालेर हेर्नुहोला है त। ल ओके, धन्यवाद सबैलाई। त्यसै गरी नेक्स्ट क्वेसन जान्छौँ हामी अब नम्बर 11 साथीहरू, कार्यमूलक अनुसन्धानको चक्रिय प्रक्रियाको सही चरणबद्ध, क्रमबद्ध वा चरणबद्ध क्रम कुन हो? सजिलो क्वेसन आयो त। योजना, कार्य, अवलोकन, प्रतिबिम्बन। अवलोकन, योजना, प्रतिबिम्बन र कार्य। कार्य, अवलोकन, प्रतिबिम्बन, योजना। ल ओके ओके ओके, शुक्रराज, धन, बालकुमार, मेघनाथ, सृजना, नारायण, भगवती, ओके लरिमा, धन्यवाद सबैलाई साथीहरूलाई। हेर्नुहोस् त, PAOR है, PAOR सकियो, अरू के सम्झिनु परेन। PAOR, plan गर्ने, एक्सन योजना कार्य गर्ने, अनि अब्जर्भेसन अवलोकन गर्ने, रिफ्लेक्सन भनेको प्रतिबिम्बन, फिडब्याक गर्ने, सेल्फ रियलाइज गर्ने। नम्बर 12 प्रश्न अब आयो, आइसिटीबाट प्रश्न आयो। तपाईँहरूले आइसिटीबाट आएको प्रश्नहरू हेर्नुहोला है त। ल 12 नम्बर, फायरवालको कम्प्युटर प्रणालीमा रहने मुख्य सुरक्षात्मक भूमिका के हो? फायरवाल शब्दै काफी छ है। कम्प्युटरको हार्ड डिस्क सफा गर्नु, अनधिकृत नेटवर्क ट्राफिकलाई रोक्नु, नयाँ सफ्टवेयर इन्स्टल गर्न मद्दत गर्नु, इन्टरनेटको स्पिडलाई दोब्बर बनाउनु। ल साथीहरू सबैले कमेन्ट गर्नुहोस् त गुटुङटुङ। ल ओके, एबिसिडी 12 को अगाडिपट्टि 12 लेख्नुहोस् त। 12 ABCD, Rama, Bhagwati, 2322, Radhika, Shukraraj, Narayan, Babita, 1 plus, Sunil Khadka, Dhiraj. Okay ल सबैको एन्सर बी देखेँ मैले है, धेरैको बी लेखेँ, सुरुमा त डी पनि देखाएको थिएँ। बी एन्सर भनेको बेस्ट एन्सर। फायरवाल भनेको तपाईँ के हुन्छ त भन्दाखेरि तपाईँले चाहिँ कम्प्युटरमा अनाधिकृत नेटवर्क ट्राफिकलाई रोक्नु है, हार्ड डिस्क सफा गर्नु पर्दैन नि। सफ्टवेयर इन्स्टल गर्ने अर्कै पाटो भयो, त्यो स्पिड बढाउनको लागि फायरवालले काम गर्ने होइन, एउटा सेक्युरिटी हो है त, ठिक छ। ल एउटा नामै काफी हेर्नु न, फायर, फायर भने के हो? आगोको वाल भने पछाडि तपाईँलाई चाहिँ अनधिकृत नेटवर्कपट्टि ट्राफिकहरूलाई रोकिदिने काम गर्यो यसले। एक प्रकारको यो सुरक्षात्मक कवच पनि भनिन्छ यसलाई है त। ल फायरवाल भइहाल्यो। नम्बर 13 मा जाउँ त, एमएस एक्सेलमा कन्डिसनल फर्म्याटिङको प्रयोग कुन कार्यका लागि गरिन्छ? कन्डिसनल फर्म्याट के भयो मैले भन्नुभएको? डोर्याउनु के हो सर? दोहोऱ्याउनु फेरि भन्नु त, दोहोऱ्याउनु भनेको के हो? 3 2 1 1 लेख्नु भएको छ, नेपाली लेख्नु न, के भन्नुभएको तपाईँले? बुझेन कुरा मैले है। 13 को एबिसिडी, सिस्टम सिटमा नयाँ फोटाहरू थप्नको लागि निश्चित शर्तका आधारमा सेललाई सजाउन, तथ्याङ्कहरूलाई मेटाउन, फाइललाई पिडिएफ बदल्न। ल शुक्रराज, 1 प्लस, रचना, लेखनाथ, अझै कमेन्ट गर्नुहोस् त। आशा, राम, रमा चौधरी, लके, निशा, विमल, अमृता, धेरैको बी एन्सर आएको हो। हेर्नुहोस् है, तपाईँहरूलाई हामीले नयाँ नयाँ क्वेसन लिएर आएका छौँ आइसिटीबाट, अझै क्वेसन नयाँ तपाईँको लागि हुन्छ। एमएस एक्सेलमा है, यो एमएस EXCL एक्सेलमा के गर्न सक्नुहुन्छ भन्दाखेरि मानौ तपाईँ मार्कसिट बनाउँदै हुनुहुन्छ भने तपाईँले 50 भन्दा तल आएकोलाई रातो रङ, 50 भन्दा माथि आएकोलाई पहेँलो रङ, यस्तो तपाईँ त्यो गरेर चाहिँ सेललाई सेलेक्ट गरेर त्यसको अङ्कको आधारमा डिजाइन गर्न सक्नुहुन्छ, रङ फरक फरक गर्न सक्नुहुन्छ। यसलाई भनिन्छ कन्डिसनल फर्म्याटिङ। शर्तका आधारमा यति अङ्क आए यस्तो रङ लगाउने, यति अङ्क आए यति रङ यस्तो रङ लगाउने भन्नेको तपाईँलाई चाहिँ अप्सनमा तपाईले म्यानुअल्ली गर्न सक्नुहुन्छ एमएस एक्सेलमा। नम्बर 14, सोसल इन्जिनियरिङ साइबर अपराधको कुन प्रविधिसँग बढी सम्बन्धित छ? सोसल इन्जिनियरिङ हेर्नुहोस् त ल, सोसल इन्जिनियरिङ कम्प्युटरको सिपियु मर्मत गर्नु, मानिसलाई झुक्क्याएर गोप्य सूचना लिनु, नयाँ मोबाइल एपहरू निर्माण गर्नु, अनलाइनबाट सामानहरू खरिद गर्नु। ल साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। सोसल इन्जिनियरिङ सबैको बिहाको लखे, तपाईँहरू त खतरा हुनुहुन्छ के जस्तो लाग्यो मलाई आइसिटीमा। सबैको एन्सर मिलेको छ है साथीहरू। ओके, सबैको एन्सर मिलेको छ है त। ल हेरौँ। ल सिपियु मर्मत होइन, मोबाइल एपको होइन, अनलाइन सामान होइन, मानिसलाई झुक्क्याएर उसँग भएको बिस्तारै गफ गर्दै गर्दै जाने साथी। हेरौँ न, सोसल भनेको के हो? सामाजिक जस्तो बन्ने, पहिला साथी बन्ने, नयाँ सम्बन्ध गाँस्ने, चिनापर्ची, हाई हेलो सबै कुराहरू सेयर, बिस्तारै user name, password, bank account, धेरै कुराहरू सोध्ने, पैसा चोरी गर्ने, एकाउन्ट ह्याक गरिदिने, पासवर्ड चेन्ज गरिदिने, त्यो भनेको चाहिँ मानिसलाई झुक्क्याएर गोप्य सूचना लिने है त। नम्बर 15, एसटिटिपी। ल डोर्याउनु, ए डोर्याउनु भन्नुभएको, ए ओके ओके, तपाईँले डोर्याउनु भन्नुभएपछि कुरा मैले भर्खर बुझेँ है त। सुन्नु है त, यो डोर्याउनु भने पछाडि बाटो देखाउनु भन्न खोजेको होइन त, बाटो देखाउनु, कताबाट जाने भन्न खोजेको, कुन बाटोबाट हिँड्ने, कतापट्टि जाने, यो भनेको डोर्याउनु भनेको, डोहोर्याउनु, बाटो देखाउने है त। ल साथीहरू 15 को एबिसिडी सबैको बी आयो, ठिक छ, सी पनि आयो। Hyper text transfer protocol, hyper text high पहिला सुरुमा, दोस्रोमा हाइपर, तेस्रोमा हाइपर ट्रान्सफर टेक्स्ट प्रोसेस, चौथोमा होम टेक्स्ट टाइमिङ प्रोटोकल। Okay, सबैले कमेन्ट गर्नुहोस् त कुन चाहिँ एन्सर सही छ। हामीलाई फेसबुक मार्फत लाइभ हेर्नुहुन्छ साथीहरूले पनि कमेन्ट गर्नुहोला, म ती कमेन्ट पनि हेरिरहेको छु है, र पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला, ठिक छ। ल ओके, ए नम्बर एन्सर हो, ए होइन, सी पनि होइन, डी पनि होइन। सजिलो एसटिटिपी भनेको चाहिँ के रहेछ त हेर्नुहोस् त, हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। फाइलहरू इन्टरनेट इमेलमा चाहिँ फाइलहरू ट्रान्सफर गर्दा एउटा प्रोटोकल हुन्छ, नियम हुन्छ कि यो तरिकाले यसरी फाइल ट्रान्सफर गर्ने भन्ने हुन्छ, त्यसलाई नै हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल भनिन्छ है त। ल आइसिटीको हेर्नुहोस् त प्रश्न आउँदैछ। त्योभन्दा अगाडि हामीसँग तपाईँलाई बाक्लो बुक किन्न मन लाग्छ भने आधारभूत तहका, माध्यमिक तहका बुकहरू पनि छन्, तपाईँले यी बुकहरू लिएर पनि पढाइ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँसँग टाइम बढी छ भने, इनफ टाइम छ भने तपाईँले चाहिँ एकदम गहिरीमा पुर्याएर, गहिरोमा गएर डिप लेभलमा चाहिँ स्टडी गर्नको लागि यी बुकहरू बेस्ट बुकहरू छन्, तपाईँले यी बुकहरू लिएर अध्ययन गर्नुहोला। त्यसै गरी मधेस प्रदेशको चौथो पाँचौँ तहको अनलाइन विशेष क्वेसन तयारी क्लासहरू भइरहेका छन्, तपाईँले क्लासहरूको लागि यस नम्बरमा कन्ट्याक्ट पनि वाट्सएप कल गर्न सक्नुहुन्छ। ओके, यस विमला पौडेलजी, हामीसँग 20वटा प्रश्नहरू छन्। डेली हामी 20-20वटा प्रश्नहरू तपाईँहरू सामु लिएर आएका छौँ। र आज आइसिटीको अन्तिम प्रश्न हेर्नुहोस् त, नम्बर 16सम्म आइसिटी छ। डिजिटल सिग्नेचरको मुख्य फाइदा कुन पक्षमा बढी चाहिँ केन्द्रित हुन्छ? डकुमेन्टको रङ परिवर्तन गर्न, डकुमेन्टको आधिकारिकता पुष्टि गर्न, डकुमेन्टको साइज सानो बनाउन, डकुमेन्टलाई प्रिन्ट गर्न सजिलो पार्न। ल ओके, 16को नै बी भन्नुभयो, 16 अल्सो बी। सबैले कमेन्ट गर्नुहोस् त ल साथीहरू। अमृता, बबिता, राजेन्द्रजी, ओके, सरू, शुक्रराज राईजी, सुखदेव जोशी, नारायण। ल साथीहरूको धेरैको चाहिँ आन्सर सही छ। तपाईँहरू एकदम आइसिटीमा स्मार्ट हुनुहुन्छ, खुसी लाग्छ है, नयाँ नयाँ कुराहरू सिक्न पाउनु भएको छ। डकुमेन्टको डिजिटल सिग्नेचरले के गर्छ तपाईँलाई भन्दाखेरि डकुमेन्टको आधिकारिकता पुष्टि गर्नको लागि सिग्नेचर गर्ने। किन साइन गर्ने किन, हस्ताक्षर गर्ने किन त भन्दाखेरि त्यसलाई चाहिँ आधिकारिकता, लेगलाइज दिनको लागि, अथेन्टिसिटी गर्नको लागि चाहिँ डकुमेन्टमा साइन गरिन्छ। हो, त्यसको लागि डिजिटल साइन त एउटा प्लेटफर्ममा गरिने साइन भइहाल्यो है। रङ चेन्ज गर्न होइन, साइज सानो पार्न होइन, प्रिन्ट गर्न सजिलोको लागि साइन गर्ने हो र होइन नि है। अब आयो नेपालको ऐन नियम संविधानबाट नेपालको संविधान, शिक्षा ऐन, शिक्षक सेवा आयोग नियमावली है, र स्थानीय सरकार सञ्चालन ऐन 2000 कति 74बाट आएका प्रश्नहरू हेर्नु है। पहिलो प्रश्न छ, नेपालको संविधानबाट कुन धारामा न्याय सम्बन्धी हकको व्यवस्था गरिएको छ? ल, न्याय सम्बन्धी हक धारा 20, 18, 25, 27 लाई एबिसिडी, 17 को ए, 17 को बी, 17 को सी, 17 को डी। साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। 17 नम्बर पुगेका छौँ हामी आजको लागि। नेपालको संविधान अनुसार धारा 18, धारा 25, धारा 27, the best answer भनेको धारा 20। तपाईँलाई यस्तो पनि प्रश्न आउन सक्छ, त्यही भएर प्रश्नको स्तर सधैँ एकदमै गाह्रो गाह्रो आउँछ भन्ने होइन है। प्रश्नको लेभल अनुसार गर्ने हो। हाई पनि हुनसक्छ, मिडियम पनि हुनसक्छ, लो पनि हुनसक्छ, डिस्क्रिमिनेटिङ पावर इन्डेक्स अनुसार दिने हो है त। ल हेर्नुहोस्, धारा 20 मा के उल्लेख छ त भन्दा तपाईँ केही गरी न्याय सम्बन्धी हकमा चाहिँ तपाईँ केही गरी चाहिँ तपाईँ पक्राउ पर्नुभयो भने कानुन व्यवसायीसँग तपाईँ वकिलसम्मसँग चाहिँ भेट्न पाउने तपाईँको हक हुनेछ। यसको चाहिँ समराइज दियो साथीहरू। ल, तपाईँ केही गरी पक्राउ पर्नुभयो भने कानुन व्यवसायीसँग भेट्न पाउने, सरसल्लाह गर्न पाउने तपाईँलाई हक अधिकार रहनेछ। ठिक छ? ल, क्वेसन नम्बर 18 हेर्नुहोस् त, शिक्षा ऐन 2028बाट आयो, संशोधन सहित अनुसार शिक्षक भन्नाले कसलाई बुझिन्छ? विद्यालयमा पढाउने जुनसुकै व्यक्ति, सामुदायिक विद्यालयमा कार्यरत कर्मचारी, विद्यालयको प्राज्ञिक कार्य गर्ने पद, विद्यालयको प्रधानाध्यापक र शिक्षक। साथीहरूले एबिसिडी लेख्नुहोस् त। अरूले के लेखेको छ भन्दा पनि आफूले एन्सर हेर्नु है, के पढेको छ, के जानेको छ, तपाईँले त्यो अनुसार कमेन्ट गर्न सक्नुहुन्छ। ल, के सबैको एन्सर डी देखेँ मैले, एक दुईवटा बी पनि भेटेँ, ए पनि भेटेँ है त। क्वेसन अलिकति झुक्क्याउने खालको छ, तपाईँले याद गर्नुहोला। के रहेछ त एन्सर चेक गरौँ है त। ल, एबिसी र डी, योपालि एन्सर डी अप्सनमा छ। डिस्ट्र्याक्टर, अरू सबै के भए? यी डिस्ट्र्याक्टरहरू भए। विद्यालय पढाउने हामीले के हेर्नुपर्छ, यो अस्ति यस्तो ऐन नियम संविधान पढ्दाखेरि त्यसको लाइनमा लाइन थाहा पाउनुपर्छ हामीले कि शिक्षक भन्नाले के बुझिन्छ, त्यहाँ लेखेको हुन्छ नि त है। यसमा के विद्यालयको प्र र शिक्षकलाई के भनिन्छ? शिक्षक। प्र पनि शिक्षक हो नि त, प्रशासनिक प्रमुख हो। प्र भनेको एउटा विद्यालयको प्रशासनिक प्रमुख, उसको काम पढाउने पनि हो, ऊ एउटा शिक्षक पनि हो भन्ने बुझ्नुपर्छ। शिक्षक त शिक्षक भइहाल्यो, सामुदायिक विद्यालयमा कार्यरत मात्र भनेको छैन, प्राज्ञिक काम गर्ने भनेकै छैन। त्यसैले शब्द शब्दमा हुन्छ कि ऐन नियम भनेको यस्तो हुन्छ, त्यहाँ जे लेखेको छ त्यही आन्सर हुन्छ कि हामीले बनावटी भन्नुभन्दा, व्यवहारिक कुरा गर्नुभन्दा त्यहाँ जे छ त्यही नै आन्सर, यति बुझ्नु पर्यो हामीले है। ल, 19 नम्बर आजको लागि सेकेन्ड लास्ट प्रश्न। शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षकको कार्य सम्पादनमा विद्यार्थीको उपलब्धि बापत कति अङ्क दिइन्छ? ल, विद्यालयको उपलब्धि बापत कति अङ्क दिइन्छ? कमेन्ट गर्नु सबैले। 5 अङ्क, 10 अङ्क, 15 अङ्क, 20 अङ्क। उपलब्धि बापत। ल, के एबिसिडी, के अमृता, नारायण 3211, भीमावली 15 को 15 लेख्नुभयो त, 15 भनेको ओके सी भन्न खोज, 15 सी, ओके यस यस यस। ल साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। पर्फर्मेन्स एप्राइजलमा है क्वेसन राखेर बसिरहनु भएको छ, क्वेसन राखेर बसिरहनु भएको, बसिरहनु भएको के भने हो? 32322को म त भाषै बुझ्दिनँ। नेपाली लेख्नु, नेपाली टाइप गर्नु सर, के लेखेको अलिक बुझ्ने गरी लेख्नु न। ओके ल हेर्नुहोस् त के रहेछ यसको आन्सर, हामी चेक गरौँ। 5 अङ्क, 10 अङ्क, 15 अङ्क, 20 अङ्क। बेस्ट आन्सर के रहेछ त हेर्नुहोस् त, 15 अङ्क। कार्य सम्पादन मूल्याङ्कन बापतमा चाहिँ हामी के गर्छौँ भन्दा विद्यार्थीको उपलब्धि मापन हुन्छ। प्रत्येक वर्ष चाहिँ के हुन्छ, तपाईँले कासामु फर्म भर्नुपर्छ। कासामु फर्म भर्नको लागि तपाईँले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ विद्यार्थीको औसत उपलब्धि मापन गरेर हेर्नुपर्छ। त्यसको तपाईँले 15 अङ्क है बढुवाको प्रयोजनको लागि तपाईँले 15 अङ्क प्राप्त गर्नुहुन्छ। 15 बढीको 15 फेरि ल बढीको 15, म्याक्सिमम 15मा चाहिँ तपाईँलाई मूल्याङ्कन हुन्छ है त। तपाईँले यो कुरा बुझ्नुहोला, ठिक छ। तपाईँ 15 अङ्कमा चाहिँ इभ्यालुएसन हुन्छ। 15 अङ्कभित्र तपाईँले सम्बन्धित विषय तहमा मावि भए माध्यमिक तहको, आधारभूत भए आधारभूत तहको आफ्नो विषयमा प्राप्त गरेको औसत अङ्क राख्ने हो है त। ल आजको लागि अन्तिम प्रश्न यस प्रकार छ। क्वेसन नम्बर 20 स्क्रिनमा आइसक्यो, सबैले कमेन्ट गरिदिनुहोस् त। अनिवार्य निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार निःशुल्क शिक्षा भन्नाले के बुझिन्छ? पछि अब ओके ल सबैले कमेन्ट गरिदिनुहोस् त। पुस्तकको पैसा नतिर्नु, कुनै शुल्क पनि शुल्क वा दस्तुर लिन नपाइने, निजी विद्यालयमा पनि पैसा नतिर्नु, गरिब विद्यार्थी मात्र पैसा नतिर्नु। ल एबिसिडी एकदम यो चाहिँ क्वेसन सजिलो पर्यो तपाईँहरूको लागि है। ल सबै कमेन्ट बी आइरहेछ साथीहरू। ओके ओके, अनिवार्य निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार निःशुल्क शिक्षा भन्नाले के बुझिन्छ? निःशुल्क शिक्षा अहिले त माध्यमिक तहसम्मै विद्यालय शिक्षामा निःशुल्क शिक्षा भनिएको छ। विद्यार्थीबाट कुनै पनि शुल्कहरू लिन नपाउने, दस्तुर लिन नपाउने व्यवस्था गरिएको छ। हेर्नुहोस् त के रहेछ त यसको बेस्ट एन्सर हेर्नु है। पुस्तकको मात्रै होइन, कुनै पनि विद्यालयमा विद्यार्थीको नाममा कुनै पनि पाठ्यपुस्तक होस्, शुल्क होस्, परीक्षा शुल्क होस्, भर्ना बापत होस्, सहयोग भनौँ जेसुकै होस्, कुनै पनि शुल्क लिन पाइँदैन भन्ने कुरा कहाँ उल्लेख छ हेर्नु है। अनिवार्य निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075मा। तर अहिले के भइरहेको छ भन्दाखेरि ठुला ठुला विद्यालयले एक्स्ट्रा क्लास भनेका छन्, कोचिङ क्लास भनेका छन्, भर्ना गर्ने भनेका छन्, इन्ट्रान्स भनेका छन्, आइडी कार्ड भनेका छन्, हैन, टाई बेल्ट भनेका छन्, के के भनेका छन्, परीक्षा शुल्क भनेका छन्, लिइरहेका छन् है। संविधानमा, ऐनमा हरेक कुरा लेखिएको भए पनि, जे लेखिएको भए पनि यो चाहिँ वास्तविक जीवनमा, व्यवहारिक जीवनमा कार्यान्वयनमा आएको छैन। ल साथीहरू, हामीले आज 20वटा क्वेसन एन्सर डिस्कसन गऱ्यौँ। तपाईँहरूलाई हाम्रो क्लास कस्तो लागिरहेको छ, तपाईँ कतिवटा मिल्यो सबैले कमेन्ट गरिदिनुहोस्, सबैले कमेन्ट गर्नुहोस् त। ल कतिवटा मिल्यो? एक तपाईँको चाहिँ लगभग 15 प्लस भयो भने तपाईँको लेभल राम्रो हुँदैछ है, तपाईँको लेभल इन्क्रिज हुँदैछ है। आफैले आफ्नो दिमागबाटै कमेन्ट गर्नुभएको भए चाहिँ तपाईँको 15 प्लस मिल्यो भने पछाडि बिस्तारै लेभल अप, लेभल अप हुँदैछ है भन्ने तपाईँले बुझ्नुहोला। र शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँहरूलाई कुनै क्लास लिन मन लाग्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई क्लास कस्तो भइरहेको छ, तपाईँहरूले क्लासको बारेमा पनि रेस्पोन्स गर्न सक्नुहुन्छ है त। ल विनिता राई धन्यवाद। फर्स्टै भन्नुभयो हाम्रो क्लासको भिडियोहरू अरू पनि छन्, तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ। ठिक छ, तपाईँले मलाई वाट्सएपमा, नवराज सापकोटा, युट्युबमा, फेसबुकमा पनि तपाईँले भेट्नुहुन्छ।
त्यहाँ धेरैवटा भिडियो, लगभग 300 भन्दा बढी भिडियोहरू छन् युट्युबमा, तपाईँले हेरेर चाहिँ बढीभन्दा बढी फाइदा प्राप्त गर्न सक्नुहुन्छ है। त्यसै गरी फेसबुकमा विभिन्न चाहिँ तपाईँलाई कुराहरू राखेको, शिक्षा सम्बन्धी सूचनाहरू, जानकारीहरू राखिएको हुन्छ, तपाईँले त्यो कुराहरू पनि हेर्न सक्नुहुन्छ। ठिक छ भन्दै मैले आजको लागि यति गरेँ साथीहरू। भेट्न सकिन्न सकिन्छ, तपाईँले ट्राई गरेर हेर्नुहोला। पहिला लेख्नु अङ्ग्रेजीमा अनि लेख्नु नेपालीमा, ल भेट्नु है, भेटिन्छ, मजाले भेटिन्छ है। पहिला अङ्ग्रेजी टाइप गर्नुहोस्, नेपाली टाइप गर्नुहोस्, मजाले भेटिन्छ है त। ल क्लास कस्तो भइरहेको छ प्रतिक्रिया दिनुहोला, अनि हामी तपाईँको सुझाव सल्लाह अनुसार हामी यसै गरी क्लासलाई अगाडि बढाउनेछौँ भन्दै धन्यवाद शुक्रराज राईजी। आजलाई सबैको लागिलाई सबैलाई आइसिटी क्लास पछाडि हुन्छ है, अलि पछाडि। ल आजको लागि सबैलाई गुड नाइट।